दसैँ आयो चारतिर उज्यालो छ संसार, गाउँघरमा झिलिमिली तिहारको लहर। आयो दसैँ तिहार रङ्गै सारा संसार, आयो दसैँ तिहार रङ्गै सारा संसार।
दसैँको लहर फेरि छोकडा नगर फेरि, आउँछु म अर्को पालि ओठमा हाँसो नजरको मानी। छोराको मनलाई गाडी गौ, जन्मेको देश टाढी देश छाडी गौ, जहाजमा समुद्र देश पारी गौ, आमाको तिलेरी बेची ऋण काडी गौ।
कस्तो राम्रो चरा कराएको। ए हेलो, को हो यस्तो नाच्दै बसेको? यता हेर त। हेलो बुढी, ह्याप्पी दसैँ। कता जान लागेको?
आज त सुमन दाइको घर।
हो, पुरा बजाउने कुरा पनि लगेर जाँदैछ बुढीले। हो गणेश दाइ उहाँ एकीमा। अनि हामी चाहिँ दसैँ मनाउनको लागि घरबाट निस्किएको छौँ है। ल हेलो एन्ड नमस्ते सम्पूर्णलाई। म विकास गुरुङ घोताने र सम्पूर्णलाई चाहिँ विजय दशमी 2082को सबैलाई मङ्गलमय शुभकामना भन्दै हामी चाहिँ आज दसैँ मनाउनको लागि चाहिँ साथीको घर चाहिँ जाँदैछौँ, हाकुजाकी सुमन सोल्टीको घरमा। र मसँग छ यता मेरो मिसेस प्रिन्सेस, ओ my God. दुईजना चाहिँ हामी ट्रेनमा जानलाई चाहिँ यहाँ एकी आइपुग्न लागिसकेको छु। र यति भन्दै हाम्रो आजको भ्लग चाहिँ एकीबाट सुरु हुनेछ। र आजको दिनमा हामी दसैँ कसरी मनाउँदैछ भनेर चाहिँ सानो सानो क्लिपहरू चाहिँ बनाउनेछौँ। र पुरा मेरो यो भिडियो चाहिँ पुरा हेरेर सपोर्ट गरिदिनु होला। हस् त, धन्यवाद। होइन, ल हामी चाहिँ स्टेसन आइपुग्यो है। यो चाहिँ हाम्रो घरतिरको स्टेसन, ट्रेन स्टेसन। ल यो चाहिँ त घरबाट आउने बाटो हो भने यो चाहिँ स्टेसन र यहाँको पार्किङ यो है। अनि ओ साइकलहरू त पुरा लडिरहेछ यहाँ। हामी चाहिँ अब यो माइमाचुबारा स्टेसनमा चाहिँ ट्रेन चढेर तल हाकुजाकी खासी हुँदै हाकुजाकी पुग्नेछौँ। ल दाइले चाहिँ यहाँ टिकट काटिसक्यो। हेलो गणेश दाइ, ल ह्याप्पी दसैँ है। कता हो यार यस्तो हिरो भएर यार दाजु त यार। ओहो ल टिकट काटिदिनु भयो दाइले। ल दाइलाई टिकटको पैसा दियो नि त।
दाइलाई तासमा जिता।
तासमै सुल्लाउने है क्या तास खेलेर आज? ओके, त्यो पनि ठिकै हो। तास खेलेर दाइलाई तासमै सुल्लाइदिनुपर्छ। ल हामी चाहिँ यस्तरी डाउन झरेर जानुपर्छ। ओ नेपालबाट लागेको होइन चप्पल, यस्तो राम्रो छ त। ल खै गणेश दाइ यता हेर्नुहोस् त। ओ ल ह्याप्पी दसैँ है सर। है तेरो यार यस्तो यार हिरो भएर यार। त्यही मात्र हो नि त। यो चाहिँ माथिबाट झरेपछि चाहिँ स्टेसन। ल यता चाहिँ खासी एरिया, यता चाहिँ साइड ए उमीबाट दोहीबाट आउने बाटो है, होइन बुढी? ओके छ। ल ट्रेन कुर्दैछौँ हामी अब। हँ तनाब क्या है अबको उताबाट यता आउँछ। कपाल हेर्ने ठिक भएछ। ल आइपुग्यो अब चाहिँ माइमाचुबारा। ए यता चाहिँ उमी, उता चाहिँ खासी जिङ्गो ट्रेन है। यो लोकल ट्रेन। ल यस्तै हो यहाँको लोकल ट्रेन। ल दाइ त उता पछाडि चढ्नु लाग्यो क्या। गणेश दाइ यहीँ चढिदिउँ।
हिरो यो लौरेमा त
चस्मा खतरा हुँदा।
दाइ यार, पक्का लौरे जस्तो देखेको छ यार दाइलाई यार।
चस्मा खतरा भएछ दाइको। दाइको चस्मामा ऐना देखिन्छ, ऐना।
के गिटार लिएर गिटार बजाउने कि आज? कुन कुन गीत गाउने हो बुढी? ल हामी चाहिँ अहिले खासी एकी आइपुगेको छौँ। यो चाहिँ हामी आउने ट्रेन है, उता अर्को ट्रेन छ र यस्तै यो ट्रेनको लिक।
भोइस मेसेज पठाएर अनि
ल गयो। ओ हाम्रो चाहिँ अब कति 40मा छ है ट्रेन, अब 40मा
5-7।
7 मिनट। ओके ठिकै हो।
को भाइको क्यामेरा भएको छ लडिहाल्छ।
ल हामी चढ्ने ट्रेन पनि आइपुगेको छ है। अब चाहिँ हाकोजाकीतिर। ल कस्तो मजा, कति लामो हो यार है। उता अझै उतासम्म छ। ल यस्तै हो। ल अब चाहिँ चढिन्छ ट्रेनमा।
त्यहाँबाट चाहिँ स्क्रिन छ हाम्रोमा।
ए ढोकाको। ओ सोल्टिनीहरू हेर्नुहोस्, जापानिज सोल्टिनीहरू होइन। ए ल लाग्यो अब। उता अर्को पनि गइसक्यो यो फेरि। ल अहिले चाहिँ हामी नेक्स्ट स्टेसन चिहाया भन्नेमा आइपुगेछौँ है। ओ वहाँ छ, ल जुम गरेर ल्याइन्छ चिहाया। खै यहाँ कोही चाहिँ कस्तो खालको गीत हो यस्तो थियो। ल अहिले हामी खासी चिहाया हुँदै हाकोजाकीतर्फ लागिरहेछौँ। आनन्द फिल भइरहेछ यहाँ ट्रेनमा, किनभने यहाँ चाहिँ यति धेरै ट्रेनहरू छ कि हेर्न सक्नुहुन्छ। अब चाहिँ यताबाट देखिन्न हो र?
समुद्रमा क्या?
म त यो साइडमा जस्तो लागेको थियो त्यो समुद्र भएको। कहाँ हो र समुद्र भएको? उताबाट चाहिँ अर्कै लिक जाँदो रहेछ है। ल अब चाहिँ यहाँ चाहिँ यस्तो दामी छ है, सब समुद्र। अर्को यहाँ कतिवटा लिक छ है। यो साइड पनि टन्नै छ उता समुद्र। ल भने सकियो। अब हाकोजाकी आइपुग्नुला है। कुनमा नाच्ने रे?
न्याउली बन्नेमा भन्ने।
अनि
पितैको मायालाई राखी मनमा भन्ने।
सही हो, सही हो, ल सही हो, सही हो।
सही सही हो, सही हो। Happy Dashain.
Happy Dashain, happy Dashain.
Happy happy Dashain.
यस्तो घत्राङ घुत्रुङ गर्दै आइपुग्यो। ट्रेनको लिक कति धेरै छ।
पौचाको देश।
कुन साइड हो खोल्ने? माथिको? हावा सही रहेछ त ट्रेन त। एक्सप्रेस। ल ल लागौँ अब मित्रहरू। ल आइपुग्यो हामी हाकोजाकी। ल वर्ल्डमा चाहिँ जताततै यो भेन्डिङ मेसिन हुने चाहिँ वर्ल्डको सबभन्दा धेरै यहाँ दाइको आइसी कार्ड हो। ल यहाँ अब टिकट ढाप्पा हाल्ने अनि यता हिँड्ने है। ल यो चाहिँ हाकोजाकी। उ त्यहीँ जाऊँ न, ग्युमोमा जाने के किनेर लाने। ल यो त चाहिँ ठुलो सुपर रहेको छ। यो माथि अघि ट्रेन हिँड्ने लिक चाहिँ यसको माथि हो भने यो मुनि चाहिँ यस्तो यस्तै सुपाहरू कति धेरै छ। यस्तो विकसित ठाउँ। ल हेर्नुहोस्, यो पोल सोल ठडा, यो माथि ट्रेन सेन सब हिँड्छ। यो मुनि अब ग्युमो सुपो छ। यो ग्युमो सुपो भन्ने यो चाहिँ के भन्छ यहाँको लोकल सामान अलिकति सस्तो पाउने पसल है। अनि यहाँ चाहिँ हामी अब थोरै सामान किनेर लाग्नेछौँ। यस्तै छ ग्युमो सुपा। प्याक होला नि यहाँ पनि फेरि आज। को ल के लिएर जाने गर्नुहोस् त, के लिएर जाने हेर्नुहोस् त।
एप्पल किनौँ के अरे?
एप्पल, स्याउ र ऊ त्यहाँ पछाडि अङ्गुर पनि देखेको थियो, अङ्गुर।
राम्रो देखेको छ यो अलिकति।
ओके, अलि राम्रो मिठो खालको एकदम। ल यहाँको सपिङ सेन्टर यस्तै हो। ल
अनि कतिले अर्को
बुद्ध बुधो अनि यो किवी किन, किवी
किवी, त्यो किवीवाला एकदम अमिलो छ।
अमिलो हुन्छ, गुलियो खालको किन्नुपर्छ, गुलियो खालको। ल यहाँ चाहिँ अब हामी सामान किन्नेछौँ। कति महँगो महँगो सामान फेरि जापानमा छुनै नसक्ने गरी हुन्छ फेरि साला। ओ लोकल तरुल आयो, लोकल तरुल है। ल हेर्नुहोस्, धनियाँ एक मुठीको यस्तो महँगो भन्छ यहाँ फेरि 430 रुपियाँ रे पाकुचे धनियाँ। ल यो चाहिँ हाकुजाकीबाट यो उमीतिरको सिन है। ल कस्तो राम्रो वेदर भएछ होइन। हामी चाहिँ अहिले यहाँ सामान सपिङ गरेर, हेलो गाइज, ए कस्तो रमाइलो भएछ त यहाँ।
खै दामी देखिन्छ।
हो ऊ त हो माछा टन्नै छ। यो खोला आज सुकिरहेछ अलिकति है, यस्तै हो। ल हामी चाहिँ यो हल्का दसैँ सपिङ, अब दारू सारू सपिङ गरेर कता कता एकछिन खोइ दाइ के लिएर आउनुभयो तपाईँले? यो जलपानी लिएर आएछ यहाँ, भिटामिन है। ऊ काठै काठको घर हो सबै, यस्तै छ। न किङ्गे हाल्नु खिचिन त होइन क्या छ खिची मुसा छ। ल है ल दसैँ मनाउन। ल यहाँ चाहिँ हाकुजाकीबाट एरोप्लेन चाहिँ यस्तो नजिकै देखिन्छ, फेरि माथि आइपुग्छ, किनभने एयरपोर्ट यहीँ हल्का यता मात्र हो, त्यही भएर ऊ कस्तो बबाल देखेको। ल यहीँ हो कि फेरि ल्यान्डिङ गर्ने पनि। ल स्काई रे, स्काई भने यो जापानकै एयरलाइन्सको होला यो, दामी छ। अब यस्तै हो ठाउँ। यतैको माया हेर्नुहोस् त घर बस्छ है। ल ल थाक्यो दाइ? दाइ थाकेर लोत पऱ्यो जस्तो छ त। अझै टाढो छौ?
ल यही हो। यहाँ 1 2 3 4 5 6, उहाँ 6 नम्बर भनेको उहाँ 6 भयो। यो साङ त्यो ढुकुर भएको हो, यो सोल्टीको कोठा ढुकुरले हो, त्यही ढुकुरले हो यहाँ फुल पारेर फोहोर बनाएको छ भनेको। ढुकुर उडेपछि थाहा हुन्छ। यहाँ टनेलहरू पनि टन्नै छ हो। हाम्रो घरतिर पनि सबै यस्तै साँच्चै टनेल छ है। ल कस्तो राम्रो ढुङ्गा है। त्यो ढोका खोल्दैन बुढी, दाइलाई ढोका खोल्दैन भनेको। जाम जाम। होइन होइन, 600मा हो। त्यसै होइन, 206 होइन। ल
602 होइन।
ल यहाँबाट ढोका खोल्नलाई यस्तो गर्नुपर्ने। ढोका यहाँ नम्बर हानेर उता ढोका खोल्दैछ। अनि अब लिफ्टमा हामी चाहिँ आइपुग्यो रहेछ कि।
602 उसको 6 फ्लोर अनि 2 नम्बर कोठा। 602।
अनि 206 भनेपछि त सेकेन्ड फ्लोरमा पुग्यो नि त दाइ, जहाँ पनि थियो भने अर्को रुममा। ल आइपुग्यो है। ल यहाँबाट देखिने भ्यू ल कस्तो राम्रो। ल आइपुग्यो। ल ह्याप्पी दसैँ है। ल राजा, ल ह्याप्पी दसैँ, ह्याप्पी दसैँ। ओहो कपडा त सोली लाएर बसेछ त राजा। ल हे राजा ह्याप्पी दसैँ।
Happy Dashain, happy Dashain.
तेरो यार। ल ओके, ल जाने है।
Welcome है, welcome, welcome.
ओ धन्यवाद। ल खोइ बहिनी, अरे बा हेलो नमस्ते बहिनी। ल ह्याप्पी दसैँ है। ओके ल।
दोस्रो चोटि है बहिनीको है।
ओहो कस्तो राम्रोसँग मिलाइसकेको रहेछ त साँच्चै। म केही पनि ल्याएको छैन, के ल्याउने हो यार, झन् यार सँगै लिनु, जे लिए पनि जे गरे पनि सँगै जाम्ला भनेको झन्।
त्यस्तो कसरी ल्याउनु हुन्न त।
ल दामी सजाउनु भयो रहेछ सोल्टीले यार। ओहो ल
फेला पारेछ।
के हो? ए खोइ दाइ, खोइ दाइ। ओ ल तपाईँलाई त फेरि त्यही हो नि त, हुन्छ। ल हस् सोल्टी, ल धन्यवाद। ल
काम छैन।
यसले जुम पनि हुन्छ, यसले 1 2 3 गऱ्यो भने ठ्याक्क आफूतिर पनि फर्क्यो।
ए सेल्फी जस्तो
1 2 3ले उता पनि गयो। अनि जुमहरू
ए जुम चाहिँ त्यही सबै त्यही रहेछ है।
अनि यसले दायाँ बायाँ पनि गर्छ। दौडिँदै गएर गऱ्यो भने यो सेक हुँदैन गिम्बल भएको भएर।
ए अँ है, त्यो किरी किरी आउँछ नि त नत्र है। ल यहाँ चाहिँ हाम्रो दसैँ हुँदैछ। यहाँ हाम्रो सोल्टी सोल्टिनीहरू सब यहाँ उपस्थित भएको छ। अब तयारी हुँदैछ फटाफट। यहाँ हाम्रो दाइ चाहिँ फेरि गेम प्लेयर।
कुन सिम? डोकोमो।
हेलो दाइ, ह्याप्पी दसैँ। ए सिमको कुरा छोडिदिनु नि यार, यहाँ दसैँको बेला। ल ठिक छ।
ल दसैँको शुभ उसमा चाहिँ हाम्रो रोजी बहिनीबाट चाहिँ यस्तो राम्रो रोटी हाल्न भ्याएछ। तरकारी मासु के के बनाएछ। ओ कोकहरू कोकमेन्स। ओ बहिनी धेरै धेरै नहाल्नुहोस् है, थोरै कम्ती हाल्नुहोस् है। तेरेको रोजी र सुशान्त बहिनीले फेरि जहिले पनि टन्नै हाल्ने बानी छ, जे बनाए पनि।
के खाने त अब मासु त अनि यहाँ अर्कै मासु भनेर किनेको, अर्कै मासु परेछ कि यो फ्यास फ्यासवाला मासु परेछ।
जस्तै भयो भने अर्को तपाईँले फेरि मिठो बनाउनुहुन्छ के अरे?
त्यो अस्ति सोल्टीले पनि लगाएर देखाएको हो, त्यो मैले यो ल्याएको मासु।
कस्तोमा थियो राजा?
त्यो प्लास्टिक।
कति धेरै थरी बनाउनु भएछ हाम्रो रोजीले। ल खाना बनाउन चाहिँ एकदम सिपालु हाम्रो बहिनीहरू सबै। ओ कति राम्रो रोटी हालेछ है। सोल्टी दसैँ सही हो, सही हो। ल हाम्रो सोल्टी राजुले घर एकदम दामी सजाउनु भएको छ है।
ल ल ल ल तास खेल्न आउनुहोस् दसैँमा ल दिदीभाइ बहिनीहरू ल।
तास खेल्न चाहिँ फेरि दसैँ तास नखेलेसम्म दसैँ आए जस्तो लाग्दैन भन्छ है। हो नि दाइ।
दसैँ आएको
घर कति खुल्लो बनाएछ आज। ओहो कति धेरै आइटम बनाउनु भयो रहेछ ल। ओहो सिसले तपाईँ एक्लैले बनाउनु भयो कि हाम्रो सोल्टीले नि बनाउनु भयो?
उसले नि बनाएको यो मासुहरू त। मैले त यही अचार रोटी यो चना मात्रै बनाएको।
कति राम्रो छ। ल दसैँ कार्यक्रम सुरुवात हुँदैछ यहाँ। दसैँ प्रोग्राम हाम्रो टोलीहरूको यस्तै छ है। दाइलाई चाहिँ यहाँ खेल्न आतुर भइसकेको छ, आतुर। अब ल यस्तै छ। सोल्टीले यहाँ के बनाएछ फेरि? मासु आइटम हो, दामी पाक्छ क्या यो एयर कुकरमा चाहिँ। वाउ दामी। खानाको आइटम चाहिँ एकदम दामी बनाउँछ क्या चाहिँ हाम्रो रोजी सिसले फेरि। ल धन्यवाद। कस्तो राम्रोसँग बनाउनुहुन्छ फेरि। ठिकै छ। ल हाम्रो चाहिँ ल दसैँ सुरु भयो है गाइजहरू। ल हाम्रो मेन सेफ हाम्रो बहिनीलाई धेरै धन्यवाद। ल सोल्टी राजालाई पनि ल कति मिठो खानाहरू बनाएछ। हेलो म्याडम। ल ठिक छ, सबैजनालाई ह्याप्पी दसैँ है हाम्रो तर्फबाट। ल
ह्याप्पी दसैँ।
अरिगातो गोजाइमासु। ल खै नानीको पनि चेस। ल खै
ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ। ल धन्यवाद है।
ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ। ल धेरै धन्यवाद। ल यति धेरै मिठो ल कतिवटा आइटम बनाएछ हाम्रो रोजी र के अरे सोल्टीले, प्रशान्त सोल्टीले।
छैन
खाएकै छैन मिठो भन्दै।
यो हेरेर यो नमिठो कुरै भएन नि। कति धेरै ल कति राम्रो रोटी पनि। धेरै धन्यवाद। ल ओहो सामान चाहिँ बरु यो खाने आइटम चाहिँ धेरै धेरै हालिदियो रहेछ यार। ल सुरु गऱ्यो है। ल ओके ल
खाइसक्यो। यसमा धनियाँ हालेँ।
ओहो
चना चाहिँ हाल्नु
मासु त फेरि।
ह्याप्पी दसैँ।
सन्तोषलाई चाहिँ चिने भेट्यो, अर्को दुईजना भाइलाई भेट्ने भन्दा भन्दा भेटेको छैन। तिनीहरू तिनजनै सँगै आएको थियो कि।
लजाउने अनि सोझो साह्रै बच्चा।
एकैछिनमा एक वर्षै पुग्न लागिसक्यो है उनीहरू आएको नि है। भइसक्यो होला है कि कट्यो? धेरै पो भयो त मैले नभेटेको।
भइसक्यो यिनीहरू पोहोर।
यहीँ भेटेको सोल्टीका।
पोहोर जुलाईमा आयो होइन?
अनि एक वर्ष गरिसक्यो नि।
ल।
यहाँको के मैले एउटा कुरा सबै कुरो नभएर एउटा कुरो भन्नु खोजेँ।
मिठो। रोटी खाँदैछौँ हामी अहिले।
यहाँको पैसा तिर्नु नसकेर घर गयो होइन।
रोटी खाउँ।
ए, भयो रोजी, कति धेरै हालिदियो।
घर गयो होइन। घर गएपछि
ल, गणेश दाइलाई पनि।
घर गयो,
गणेश दाइ रोटी सुन्नु।
गणेश दाइलाई एकदम मन पर्दो रहेछ रोटी।
टुकुतेमा
कति धेरै यहाँ रोटी यहीँ हालिदिएर।
भिसा पैसा दिएन है फेरि। कसरी फी तिर्नु नसकेर घर गएको थियो त्यो।
राम्रो मिठो।
भन्न सकिन्छ, जस्तै हामीहरू काम देख्यो होइन, कसैले भिसा दिन्छ, कसैले पठाइदिन्छ, कसैले उसो गर्छ, त्यस्तै हो क्या त्यो चाहिँ। त्यो केसमा पैसा तिरेन नि त उसले।
ल।
त्यो गाह्रो छ जस्तो लाग्यो।
खाने कार्यक्रम।
तर जहाँसम्म
भनेर के। अनि यहाँ रुम खोज्यो हामीले।
अलिक हेर्ने त्यहाँबाट यार, छिटो फाल्छ है यार। त्यही त, धेरै हालिदियो रहेछ।
धेरै छ होला कलेज फी।
अहिले त्यो भिसामा आउनु लाग्छ नि। भिसा लाग्छ लाग्दैन त्यसो भए।
ल, ल, हुन्छ। ठिक। धेरै हालिदियो यार तपाईँले यार, झन् यो।
होइन, खानु न। ए, कहाँ यार? तपाईँ यार, यस्तो
होइन, टन्नै थियो रोटी। ल, हाम्रो यहाँ गोर्खाको ठिट्टाहरू आइपुगेछ यहाँ, ल।
यता ढकाल्दै अप्ठ्यारो भयो होइन?
ल। हो गणेश दाइ।
बिजी छु म।
हँ? चितवन? ए, दाइ।
गोर्खाको भाइहरू अनि चितवनको दाइ हुन्छ।
ल, पल, झ्याप्प लाएर खाइदिए हुन्छ। बियर त खान्न होला नि केटाहरूले? ल, झ्याप्प लाएर।
मैले सन्तोषलाई त दिएको, उसको बिदा छैन, दुईजनाको बिदा छैन रे।
ए। एक दिन बसेर खानुपर्छ अलिकति। खाने भएपछि खानुपर्छ।
ए, होटल काम हो?
होइन, अर्कै ठाउँ हो।
केटाहरूले गरेछ नि काम त खतरा हान्दैछ नि।
ए, पैसा कमाउने बेला त
ल, होटल जा ल। लेमरङ यहाँ ल।
फेरि गुरुङ भाषा फेरि। एकछिन गुरुङ भाषा मात्र बोल्नु त सोल्टी।
यो त कहाँ चाइनिज भाषा हो नि त।
चाइनिज भाषा जस्तै छ त नि। हाम्रो त मिल्दै मिल्दैन।
चाइनिज भाषा हो, तर चाइनिज भाषा हो, तर फेरि चाइनिजहरूले बुझ्दैन।
खोइ? हामी बोलेको बुझ्छै बुझ्दैन अनि साँच्चै। तपाईँहरूले, अनि तपाईँले हाम्रो, हामी, सोल्टी, हामी बोलेको बुझ्छै बुझ्दैन त हाम्रो गुरुङ भाषा?
5% जति।
5%?
त्यो पनि बुझ्दैन होला, त्यही 3-4%।
गुरुङ फिल्महरू हेर्नु पऱ्यो भने त कसरी हेर्ने त फेरि, खत्तम भयो नि त।
त्यो हाउभाउ होइन, त्यसको अलिकति उसले बुझ्छ नि त।
त्यही त, गुरुङ भाषै नमिल्ने फेरि। होइन बुढी? एक दुई शब्द जाओस् न त गुरुङ भाषामा सोल्टीलाई। मिल्छै मिल्दैन, मिल्छै मिल्दैन हेर्छु हामी।
दाइ तिं स्याहाले छ्याम
दाइ तिं स्याहाले छ्याम रे, ल, के भन्यो?
दाइ राम्रो देखेछ भने कि जस्तो लाग्यो।
राम्रो त होइन, दाइ तिं भनेपछि त तिं भनेको त आज हो नि त। दाइ आज एकदम राम्रो देखेछ भनेको के?
एउटा एउटा शब्द बोल्यो भन्दा बुझ्छ होइन।
रोजी र हाम्रो त मिल्छ है, प्रायः है।
हाम्रो पनि उनीहरू नै हो, हो कि?
हो? ए।
तर चितवनतिर चाहिँ अब यही भाषा
यसको आमाले त पुरै गुरुङ यस्तै तपाईँहरूको जस्तै भाषा बोल्छ नि।
ए,
उसले चाहिँ धेरै आउँदैन होला, बुझ्न त
बुझ्न त
बुझ्छ भन्थ्यो कि अस्ति।
बुझ्नु त मैले अलिअलि बुझ्छु।
फेरि हाम्रो यतातिर चितवनतिर चाहिँ फेरि यही बोल्छ नि त। है? लमजुङको हो क्या, लमजुङ हो नि त माइजूहरूको। सबै लमजुङको। फेरि लमजुङ कास्कीहरूको अलिकति फरक हुन्छ क्या।
हल्का फरक हुन्छ।
लय हो कि टोन हो कि फरक हुन्छ।
गणेश दाइले पनि बुझ्छ?
त्यही भएर कैचैवा भन्छ, कैचैवा भन्छ।
50%?
कालासिमु, टिटिबा भन्छ होइन?
सही हो, सही हो।
हामीले भातमा कै भन्छ, त्यही हो सबै।
अस्ति भन्छु भन्छु भनेर बिर्सिएर त उसलाई भनिदिएको थियो, इमानलाई नै भन भनेर मैले। उसलाई त मैले अस्ति नै मात्रै बोलेको थिएँ। म त बाहिर।
अरे भाइ भाइहरू अरे।
म त कहाँ सिक्न सक्नु फेरि त्यस्तो।
केट खेल्नुपर्छ कि यो दाइ, केटै केट आएको छ त यहाँ।
खासै नलेज छैन।
यो एउटै कलरको देखाउने अगाडि है, पछि हुन्न है, होइन? एउटै त्यो
यस्तै एउटै कलरको यसरी देखाउन पाइयो।
होइन होइन, चिडी जस्तो ट्रायल भनेको मैले त।
त्यो पनि हो, तर अध्यक्ष भएर नि यहाँ।
भनेको त नि।
अध्यक्ष को हो हाम्रो यहाँ?
दुईजना भने कहाँ म हो र?
ल, दसैँ चल्दैछ यहाँ। आदेशज्यूले यहाँ के सिकाउँदैछ?
ह्याप्पी दसैँ है, ह्याप्पी दसैँ।
ओके ल, यो ओ ह्याप्पी दसैँ यहाँ खतरा।
ह्याप्पी दसैँ।
ल सही छ। यो त म्याडमले पनि जमेछ आज यो सालदेखि 2082 खप्छ खप्छ जस्तो छ यसलाई। खप्छ कि भोलि मेरो त्यहाँ घरै बेच्छ फेरि। घरै बेच्ने गरी त नखेल्ने फेरि।
2082 प्रगति हुँदैछ।
2082 खप्ला जस्तो छ त नि। ल, यो त हाम्रो रोजी बहिनीले यहाँ के बनाउँदैछ फेरि?
माल काट्ने।
ओहो, ओके, मासु बनाउनु लाग्यो?
हजुर।
ओ, एकछिन है राजा।
माल काट्नु लाग्यो, माल देख्नु पऱ्यो।
हँ?
माल माल।
ए माल, ल ओके ल।
ल आउनुहोस् त।
ल, यता खाना पाक्दैछ। खै कसले हो माल काटेको?
उता नदेखाउनु त, अनि उता देखाइदिन्छ त।
होइन होइन, म बोल्दैन नि हेरेको बेला।
बहिनीलाई सिकाउनु पर्छ नि।
त्यसले आउँछ।
यता नसिकाउनु ल।
होइन, सिकाउँदैन म, मलाई थाहा छ।
अहिले टर्नको लागि है।
ओके, खाएको अँ।
है।
अँ।
ए यो म तपाईँलाई देखाउँछु।
ओके ल ल ल, अनि केही छैन।
खोरे न खोरे।
ओइ।
खोरे।
ए खतरै काटिदियो त। खै भुइँमा हेरौँ, भुइँमा के छ?
भुइँमा अलिकति
ए कामै नलाग्ने गरी थियो यार है। ओके ओके ल, अहिले बिर्सिएन भुइँमा वान टच र यहाँ क्यामेरामा हेर्ने डाइरेक्ट भिडियो।
हो साथी, याद गर्नु माल।
भिडियो देखाउने यार।
ल।
ऊ हेर त यार बहिनीले मलाई देखाउ त भिडियो।
यहाँ स्याल छ कि फेरि स्याल।
पालै आउँदैन के हो के हो?
अब यस्तै हो, अब यस्तै हो। के फाल्नुपर्छ?
ल ल, फाल्यो फाल्यो, के हुन्छ ल। ओ यता पऱ्यो। खोइ खतरा धेरै बनाएछ त रोजी, सकिन्छ यत्रो धेरै?
अब बिस्तारै खाने।
यो त डेन्जर धेरै हुन्छ त। रात परिसक्यो त, अब त दसैँ सकियो त अब। हो, दसैँकै बेलामा खाने हो भनेर बनाएको छ यो हाम्रो रोजीले, टन्नै बनायो त यार। ल सही हो ल। यहाँ चाहिँ के के बनाइराखेछ, खानेकुरै खानेकुरा है। र घरबाट बाहिरको सिन है यो। सनसेट हुँदैछ उता भने बाहिर भुइँ हो के के रोपेछ सोल्टीले गमलामा। ल दसैँ चाहिँ खतरा चल्दैछ।
बाजी भइसक्यो यार।
कसले गर्यो बाजी अहिले?
तपाईँ खाटा खाइसक्यो।
ठिकै छ ल। मैले खेल भनेको त होइन त, मैले तँलाई मैले
दुईजनाले हेर्नै पाएन।
हो, ठिक गर्यो राजा। कति तिर्नु, त्यस्तै गरिदिनुपर्छ जुवा खेल्नेहरूलाई।
25 खाजी हो खाजी। ल।
त्यो फेरि पहिला नचाहिने अर्को हेर्न, त्यो भरे फेरि अल्टर पऱ्यो भने त 5 खानेलाई 15 खाने हुन्छ नि फेरि त्यस्तो अवस्थामा। सारी उम्र हम
दाइ ल।
अहिले सुसानलाई राखेको हुन्छ साँच्चै।
खानु, खानु, खानु।
उही, कतिवटा सिकाइस् दाइ? ख्री न्याउलो मात्र भए, सोल्लो त ङाल्दे। ए।
ल, हेर्नुहोस् बहिनी।
फेरि त्यही बासै फालिदियो बुढी तैँले नि। त्यही होइन, बास्ता भनेको। इँटाको बास्ता। भर्खरै सुमन दाइले त्यो फालेको नि त अनि।
बाजी दिनुहोस् त बरु।
यार, आफै फसिगयो। अब त बस, नत्र दह्रो फाइन पऱ्यो त। सारी उम्र हम मर मर के जी लिए, एक पल तो अब हमें जीने दो, जीने दो। सारी उम्र हम मर मर के जी लिए, एक पल तो। अहिले बजेन सुन्ने त गइस बुढी।
गयो।
खोला खोलै गयो न, ओइ, नफाल, त्यो त्यहाँ राख। अनि उ त्यो पाहाडको चौको फालिदियो बरु।
मसँग त छैन।
यसले त फुलको आँखामा फुलै संसार, टाढाको आँखामा टाढै संसार।
बाजी तपाईँको बाटो।
आँखामा फुलै संसार।
होइन।
काट्न आउन त नि। बाँडिदिने भाइ।
खै लाल बाजी। गणेश दाइले हो नि त त्यसो भए त।
अहिले त 28 चल्यो।
28, 28।
भोलि।
28 दिनुपर्ने। 28 दिनुपर्ने। निकाल, निकाल।
मैले भने नि, जसले खेल्छ उसले तिर्ने हो नि भनेर। झुल्किन्छ है, झुल्किन्छ है, कस्तो सारा टाढाको आँखामा।
फोन आयो।
फुलको आँखामा फुलै संसार।
फोन आयो। फोन आयो, फोन।
फोन आइरहेछ। ल, अहिले चाहिँ यहाँ खेलाडी सबैको यहाँ बुढीहरूले कप्चर गर्दैछ है यहाँ ठाउँ। सब उहाँ गणेश दाइले सोर्दैछ अहिले पैसा।
दाइ, यो एउटै कलरको गर्नुपर्ने हो? छुट्टा छुट्टै कलरको एका एका मिलाउँदा हुन्न? हुन्छ है?
कस्तो अनि तिमीलाई आउँछ त अनि यो एउटै कलर।
बिर्सेको, धेरै।
त्यति जस्तै हो क्या, सेम।
त्यति जस्तो हो तर।
पाक्दैछ के यहाँ? खतरा पाक्दैछ त यहाँ। बुलबुल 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 उम्लेछ। वाउ। वाउ, कस्तो बबाल उम्लिरहेछ है मटन यहाँ खतरा पाक्दैछ। र कुकमेन चाहिँ फेरि उता बिजी भइदियो।
त्यो चाहिँ फेरि जस्तै पन्जा पन्जा, चौका चौका, दुवा दुवा मात्रै हो। त्यो चाहिँ लास्टमा बाजी गर्ने बेला मात्रै हो फेरि। पहिला हेर्ने बेला त पाउँदैन, यो मात्रै हो।
त्यसो भए त छ नि त यो।
यो कहाँ?
ओए, हाम्रो जुवाडी नि।
तिनवटा चाहिन्छ। के फाल्यो? यो त दुवा हो नि त।
म तिम्रो सहर छोडी टाढा। ओ, कस्तो दामी भएछ बाहिरको वेदर ल। टाढा नजाँदै छु तिमीसँगै कहिले नछोडी। ओके।
काम्पाई, ह्याप्पी दसैँ।
ल, ह्याप्पी दसैँ। ल,
हेलो, धेरै नमस्ते।
दसैँ पार्टी चल्दैछ यहाँ हाम्रो रोजी सिसको घरमा।
रमाइलो हुँदैछ।
ल, हाम्रो एकजना बहिनी चाहिँ भर्खरै मात्र आइपुगेछ है। ल।
हाँ? खाएको छैन?
सही हो।
बिजोको हालखबर के छ रोजी?
ठिकै छ।
कस्तो सोल्टिनी, कति मितेको दसैँ?
काम जोइन भयो कि भएन होला?
हाम्रो रोजी।
खुट्टा यहाँ यसरी खुट्टा माथि चढाएको।
व्यस्त छन् सबैजना आफ्नै तालमा।
उता राख्नु चाहिँ खै सोल्टिनी?
ओ, गिटार बजाउने मान्छे यता हेर्नुहोस् त।
ह्याप्पी दसैँ। 乾杯 ल, ありがとうございます। ल राजा, धेरै धन्यवाद। ल ल, ह्याप्पी दसैँ।
है?
अँ, कडा रहेछ।
कडा रहेछ नि।
कस्तो लाग्यो?
के धेरै पछि खाएर हो, थुप्रै भयो नि त नखाएको अनि।
ल।
नखाएर हो।
त्यहाँदेखि क्या क्या थुमा यो नि।
ल
गणेश दाइ, एउटा गीत हानिदिइहाल्नुहोस् त।
बेर खाएर त सरै भएन।
ल, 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 सही हो।
12.5 हो।
12.5 को यो? कति भन्छ 12.5?
हँ? चक्क रहेछ क्या। अचार लिनु त यसमै खानु हो?
यहाँ छ हौ।
होइन, होइन, त्यस्तो नराख्नु, नराख्नु। के ल्याउनु, ल्याउनु यता। त्यो, उ त्यो, उ त्यो।
नो।
होइन, ऊ गरिदिन्छ कि? हँ?
बाँकी छ कि?
त्यति खाइदिनु न, प्लेटहरू के, खाली प्लेटहरू।
त्यही मात्रै लिनु।
फोहोर भयो कि? यो मात्रै।
ल।
ए भाउजू, बस्नु न, तपाईँ भर्खर आएको मान्छे देखेको बस्नु न यहाँ। ऊ त्यहाँ
बस्नु यतै, हाम्रो ऊ यहाँ एकजना बिहानै आएको मान्छे यहाँ नाच्दै बसिरहेको छ त।
कहाँ पाहुनालाई भाँडा मात्र लगाउने हो त अनि?
कहाँ पाहुना हो त अनि?
बाटो हुन्छ है।
गुरुङले त घाँटी र लमजुङको नमिल्दो रहेछ, झन् गोर्खाको मान्छेसँग मिल्दै नमिल्दो रहेछ।
घाँटीको फरकै हो। बरु तपाईँहरू मिल्न सक्छ।
कुन गीत आउँछ तपाईँले? तपाईँले आउने चाहिँ मैले सायद मैले आउँछ होला, तपाईँले आउने होला नि त त्यसो भए।
हाम्रो त गीत ट्रेन भन्दा पाउँछ 11-12 बजीसम्म।
पाउँछ नि 10 बजीसम्म।
10 बजीसम्म।
ओ ल, दसैँ कुरा, दसैँ भन्ने कुरो चल्दैछ यहाँ है। कति कति चल्दैछ भनेर भन्दिनँ।
11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 28, 29, 30, 31, 35, 36, 37, 38, 39, 40, 41, 45, 3, 4, 5, 6, 7।
कति बेसी के हो?
45 लास्टमा आफूलाई देखाइराखेँ अरे।
हेर।
1500।
खै कसरी खेल्ने
ल, दसैँ चल्दैछ आज।
तास खेल्न नजन्मेर रहेछ त्यसो भने। मिलाउनै आउँदैन जति छ जति।
चस्मा लाएर तास खेल्नु
माते। ल, यो त चाहिँ एकजनाले कति खायो?
खाइहाल्यो। बसेको त।
3500को खा ल। ओमेदेतो ल।
मानेको भूतै कमारो भन्छ यहाँ, हो रहेछ यार।
हाउडा हानिदिएर।
उठायो क्या बुढो?
ए, म मेरो पैसा भन्दैन।
मात्र खाने रहेछ।
यो हाम्रो जानको ए।
बाँकी रहेछ।
ल, दसैँको भात चाहिँ कति आइटम हो हाम्रो। रोजी सिसलाई चाहिँ धेरै धन्यवाद है। हो, सबै आफ्नो के ठाउँमा बिजी बिजी बिजी।
के गर्नु छ हौ?
ओ।
2 लाखको मोबाइल हो नि यो।
ल।
म दिन्छु दाइहरूलाई। गणेश दाइ।
म यो कुन मलाई यो?
पापड हाल्ने यो मकानमा अनि यसमा हालिदिनु भने।
ल खाम।
ओके ल।
हामी कहाँ यहीँ बस्यौँ माथि?
ओ, बिहे मन्दिर? बिहे मन्दिर म उनीहरू।
कुलो मनै
ए,
ल।
त्यो खै तातो चाहिँ।
आइटम बढ्या बढे छ है यहाँ फेरि हाम्रो सिस्टम। ल, आजको हाम्रो यो हजुर, ओके, thank you. हाम्रो आजको चाहिँ दसैँ चाहिँ यस्तै यस्तै रह्यो। दिनभरि बिहानबाट यता आएर धेरै मात्रामा खाना, दिनभरि खाना खायो, गीत गायो, कति कुराहरू भिडियोमा सुट गर्न पाएन र साथीहरू भाइहरू आएर धेरै रमाइलो गर्यो, खाना खाइयो, तास खेल्यो। मेन भनेको तास नखेलेसम्म चाहिँ दसैँ तिहार नआए जस्तो लाग्ने, धेरै रमाइलो गऱ्यो। यस्तै यस्तै छ। ओके ल ल, 10:30 भइसकेको छ। आजको हाम्रो दसैँ प्रोग्राम पनि सकिन लागेको अवस्था छ बिस्तारै। हाम्रो तिनजना आमा टोली। ओके राजा, ल इतादाकिमासु। ओके ल, खाइदिउँ खाइदिउँ राजा। ल यो त ठिटाहरू यो त है। हो ल, खाना खाइदिउँ ल। ओ ल गणेश त, ल खाना खाइदिउँ खाइदिउँ ल। ओके इतादाकिमासु। ल ओके ल, खाइदिउँ खाइदिउँ। खाना मिठो खानाको लागि चाहिँ धेरै धन्यवाद ल है राजालाई अनि बहिनी।
मिठो छ।
ल।
धेरै धेरै धन्यवाद।
यतिकै खाइदिएको।
से खा के के खाइयो? केडा लिमु बहिनी?
बेले ससिम।
हो ल, सही हो ल।
ल।
को छ क्या हामी त?
यो दाइको यो दाइ।
Thank you.
यहाँ दाइलाई यो यहाँ हाल।
खै झोल कति हाल्ने हो? झोल हाल्ने यहाँ छ त ग्रेभी भनेको यही त हो नि।
ओके ल, इतादाकिमासु।
ह्याप्पी दसैँ लाग्छ हो।
ह्याप्पी दसैँ।
ल, ह्याप्पी दसैँ ल, thank you so much है। ल अब घरबेटी आमाहरूलाई, आमा बाबालाई ल। ल, डिनर टाइम विथ आदेशज्यू। ल सही हो दाइ।
एक्सेप्ट गर्नुपर्छ कि।
दाइ, खाना कस्तो, कतिको मिठो भएछ?
पद हो, पोजिसन हो।
एकदम मिठो।
आज दसैँ कस्तो भयो दाइ?
हाम्रो
रमाइलो कहिले भएन।
हो ल, आज हाम्रो प्रशान्त सोल्टीको घरमा आएर यति धेरै खाना बनाउनु भयो अनि रोजीलाई धेरै धन्यवाद।
बसेर खाना खाँदा
साथीभाइ आएर धेरै रमाइलो, धेरै ह्याप्पी।
मैले आज धेरै रमाइलो, धन्यवाद है, धेरै धेरै धन्यवाद।
ल सही हो ल।
सबैजना भएर रमाइलो गरेको।
हाम्रो तर्फबाट पनि है।
हृदय धन्यवाद।
एकदम। एकदम हो।
यही चिज पनि
दिनभरि खाना खायो बस्यो हो नि।
10-12 जना बसेर खायो भने मिठो हुन्छ कि।
हो नि हजुर, ल धेरै धन्यवाद। एकदम यो 2082 सालको दसैँ चाहिँ एकदम रमाइलो भयो। हाम्रो तिन फ्यामिली चाहिँ सँगै मनाउन पाउँदा है। यति धेरै खाना खायो कि बिहानदेखि अहिलेसम्म खाएको खाइ खाएको खाइ भइगयो। र अब यति भन्दै एप्स ताप्नुपर्छ बिस्तारै।
अलिकति थप्नु न खाना ल।
मलाई
यति गर न अनि के गरेर
म अहिले थप्छु, म आफै थप्छु।
होइन, नथप्नु, खानेकुरा खानुहुन्न क्या।
Thank you ल।
साँच्चै हो।
भयो भयो, म आफै थप्छु।
म त बरु त्यो अर्को सेतो भात थप्छु।
कहिले कहिले यस्तो लाग्छ, धेरै गर्न सक्दैन क्या, यो काम त जस्तो लाग्छ नि त।
भात पनि टन्नै खायो कि फेरि खाना पनि फेरि।
खाइको।
खाइको।
म चाहिँ गाउँमा घुम्ने खान्छु।
त्यही खाएको।
तपाईँ
पछि पछि भन्ने नुहाइदिँदै ननुहाइ।
ल चल्दैछ यहाँ। だいたい本年のダサいお祭りは終わりました。अनि राजा ओ
के अरे
पसिना निकाल नि राजा, पसिना। सही हो ल। हो, यता पनि छ।
कस्तो बाफिएर त्यो छोडिदिन्छु, त्यो हालेको हुँदा नि पुरै यस्तोहरू क्या दुखेको कि सोधिने खुट्टाहरू मरेर दुखाएको के अस्ति।
सही हो ल।
के बार हो पकाइ
यो के भन्छ यो ह्याकुएन र त्यो सपिङ सेन्टर भएको उसबाट माथि आइपुग्यो बहिनी।
यताबाट जा।
そこからまっすぐもはい。お願いします。
はい、わかりました。
すいません。
ありがとうございます。
ありがとうございました。